आज हामी ट्राई गर्दैछौँ अन्डा र करेलाको युनिक डिस, करेला विथ एग। यो चाहिँ खासमा कमन डिस नै रहेछ, हाम्रो लागि चाहिँ युनिक हो। Let's try this. सुरुमा हामी करेलालाई काट्छौँ, यसको छेउ र टुप्पो काटेर अनि यसलाई हामीले बिचबाट स्लाइस गर्छौँ। अब यो रेसिपी चाहिँ खासमा मैले एउटा विदेशीको देखेर ट्राई गर्न लागेको हो। मलाई चाहिँ पर्सनली यो करेला मिठो लाग्दैन है, अनि कस्तो हुँदो रहेछ यो स्टाइलको भनेर मैले ट्राई गर्दैछु। अब यसको चाहिँ हाम्रो यो बिचको भागलाई यसलाई हामीले फाल्नुपर्ने हुन्छ। चम्चाले इजी हुन्छ भनेर देखाइरहेको थियो, हाम्रो चाहिँ चम्चा अलिकति धार नभएको भएर होला त्यस्तो इजिली चाहिँ नि आएको छैन, तर जे होस् it works. यसरी हामी करेला रेडी गर्छौँ। अब चाहिँ यसलाई हामीले बराबर स्लाइसेस हुने गरी काट्नुपर्ने हुन्छ। यसलाई मैले लगभग यत्तिको बाक्लो बनाएर काटेको छु है। यो धेरै पातलो पनि छैन, धेरै बाक्लो पनि छैन। अब हामी सबै काटेको करेलालाई एउटा बाउलमा राख्छौँ र यसमा हामीले राख्नुपर्ने हुन्छ मनतातो पानी। अब यसमा हामी टन्न नुन राखेर यसलाई मोलेर अनि यसलाई हामी रेस्ट गर्न राखिदिन्छौँ। त्यतिन्जेल हामी अरू भेजेसहरू प्रिपेयर गर्छौँ। प्याज मिडियम टु स्मल साइजको एउटा, यो प्याजलाई पनि हामी एक्ज्याक्टली भिडियोमा देखाएको जसरी नै काट्छौँ। त्यो हामीले फाइनली यसलाई चप गर्छौँ। यो प्याजलाई फाइन चप गर्ने टेक्निक चाहिँ मैले धेरै भिडियोहरूमा एक्सप्लेन गरिसकेको छु, यहाँहरूले अरू भिडियो पनि हेर्नुहोला। त्यसपछि आउँछ गोलभेडा, यसलाई चाहिँ हामी वेजेस बनाउँछौँ। त्यसपछि आउँछ लसुन, यसलाई हामीले एकदमै मसिनो फाइन चप गर्नुपर्ने हुन्छ। यहाँहरूले जसरी सजिलो लाग्छ त्यसरी चप गर्न सक्नुहुन्छ। यसलाई फाइन चप गरेपछि यसलाई हामी अझै यसलाई मसिनो बनाउनको लागि मिन्स गर्न सक्छौँ यसरी। हाम्रो भेज सबै रेडी भइसक्यो, प्याज, गोलभेडा र लसुन मात्रै हो। त्यसपछि हाम्रो यो करेला, त्यसपछि अन्डा यहाँ दुईवटा छ। आज चाहिँ म यसलाई ननस्टिक प्यानमा बनाउँदैछु, किनभने हामीले अब अन्डा पनि राख्नुपर्ने हुन्छ। त्यो हो भने यो टाँसिने बिग्रिने सम्भावना एकदमै कम हुन्छ। थोरै तेल, सनफ्लावर, त्यसपछि म राखिदिन्छु लसुन। यसलाई चाहिँ हामी थोरै ब्राउन बनाउँछौँ। हल्का ब्राउन भएपछि प्याज। हुन चाहिँ नि यो करेला धेरै जसोलाई त्यत्तिकै नर्मल रेगुलर बनाउँदाखेरि पनि मनपर्छ होइन। अब मलाई चाहिँ नि अब त्यति भने यस्तो खाँदैन खाइन्छ होइन, तर त्यस्तो धेरै इन्ट्रेस्टिङ चाहिँ लाग्दैन। तर अब यो लसुन प्याज हालिसकेपछि त्यसै पनि मिठै हुन्छ सबै कुरा होइन। स्टिल ट्राई गर्नु कतिको फरक हुन्छ। प्याज हल्का ब्राउन भइसकेपछि मैले गोलभेडा राखिदिएँ यसमा। हाम्रो गोलभेडा पनि लगभग गलिसकेको छ। अब हामी यो सबै करेलालाई यसमा राखिदिन्छौँ।
अब रेसिपी अनुसार चाहिँ नि यसलाई हामीले 3 देखि 5 मिनट पकाउनु पर्ने हुन्छ होइन। अब कतिको कुक हुने हो थाहा छैन। यो हल्का क्रन्ची नै राम्रो हुन्छ, किनभने यो चाहिँ नि डाइरेक्ट स्यालेडमा पनि खान्छ मान्छेले काँचो नै भन्ने कुरा चाहिँ नि यो रेसिपी सेयर गर्ने मान्छेले भनेको भएर हामी एक्ज्याक्टली त्यही नै फलो गर्छौँ। यसमा राख्छौँ थोरै सल्ट, त्यसपछि ब्ल्याक पेपर। यसमा हामीले राख्ने मसला चाहिँ यति नै हो, मसला भने नि जे भए पनि होइन, सल्ट एन्ड पेपर मात्रै, किनभने हामी यसको ओरिजिनल टेस्टलाई बिगार्न चाहन्नौँ होइन। यो किन रेकमेन्ड गर्ने मान्छेले रेकमेन्ड गरेको पनि कुनै टेस्ट होला होइन। अनि यसमा हामी बेसार पनि राख्दैनौँ, त्यो भएर हाम्रो आँखाको लागि चाहिँ अलिकति हेर्दा अपिलिङ नदेखिन सक्छ। बेसारले चाहिँ कलर मात्रै भन्दा पनि टेस्ट पनि हल्का चेन्ज गर्छ कि, त्यो भएर मैले यसलाई चाहिँ नि ओरिजिनलै राख्न कोसिस गर्दैछु। अब यो पाक्दै गर्दाखेरि लो हिटमा हामी एग प्रिपेयर गर्छौँ। एउटा बलमा एग, सल्ट, ब्ल्याक पेपर, यसलाई हामी मिक्स गर्छौँ। फर्स्ट कुरा चाहिँ रेसिपी अनुसार 3 देखि 5 मिनट पकाइसक्दाखेरि पनि हाम्रो यो करेला चाहिँ पाकेको छैन, त्यही भएर अब यो काँचै करेला चाहिँ म खानेवाला छैन, त्यही भएर मैले यसलाई अझै धेरै बेर पकाउँदैछु। अनि सेकेन्ड कुरा भनेको चाहिँ नि यो रेसिपीमा खुर्सानी चाहिँ छैन होइन, त्यही भएर खुर्सानी भएको भए चाहिँ नि अझै बेटर हुन सक्थ्यो। काँचो करेला यो स्टाइल यो पाक्दैन पक्कै पनि है, त्यही भएर मैले यसलाई अब यो रेसिपीलाई मोडिफाई गर्दैछु। थोरै पानी, यसलाई हामी छोपेर कुक गर्छौँ। हाम्रो करेला लगभग 8-10 मिनट नै पाकिसक्यो होइन, तर एकदमै थोरै पानी हालेर त्यस्तो पानी चाहिँ नि छैन, पानी सबै मरिसकेको छ। तर यो स्टिल हल्का क्रन्च चाहिँ बाँकी नै छ, तितो चाहिँ हराएको छैन। अब यसमा हामी एग राखिदिन्छौँ। यसलाई अब हामी मिक्स गर्छौँ। अब यसलाई हामी सर्भ गर्छौँ। माथिबाट थोरै धनियाँ। र यो युनिक डिसको नाम रहेको छ गिनिसिङ आम्पालाया। यसको टेस्ट चाहिँ करेला मनपर्ने मान्छेहरूको लागि चाहिँ नि बेटर नै होला।
मलाई चाहिँ नर्मल करेला तरकारी भन्दा चाहिँ बेटर नै लाग्यो, किनभने यो 50% कम तितो छ।
मलाई चाहिँ नर्मल करेला तरकारी भन्दा चाहिँ बेटर नै लाग्यो, किनभने यो 50% कम तितो छ। यहाँहरूलाई करेला मनपर्छ भने चाहिँ एकचोटि ट्राई गर्नु होला र यहाँहरूको एक्सपिरियन्स सेयर गर्नु होला। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो र के को भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट गर्नु होला। र कुकिङको भिडियो यहाँहरू इन्जोय गर्नुहुन्छ भने हाम्रो च्यानल बिफोर you ट्राईलाई सब्सक्राइब गर्नु होला। Stay connected.